शताब्दीौंसम्म बेग्लै राष्ट्रको रूपमा रहेको तिब्बत आज जनवादी गणतन्त्र चीन अन्तर्गत पर्दछ। यद्यपि तिब्बतीय सार्वभौमिकता विवादमा जनवादी गणतन्त्र चीन सरकार र निर्वासनमा रहेको तिब्बत सरकारबीच विवाद कायमै छ। तिब्बतलाई प्राचीनकालमा जङ्बो भनिन्थ्यो। क्रमशः यसको नाम अपभ्रंश हुँदै तिब्बत भएको हो। झन्डै 4000 वर्ष पहिले नै यस क्षेत्रमा मानव बस्ती भएको पाइएको छ। तिब्बतलाई विश्वको छहरी भनेर पनि चिनिन्छ। तिब्बत पहिले स्वतन्त्र राष्ट्र थियो। उसका आफ्नो सरकार, सेना, झन्डा र पैसा थियो। तर सन् 1950मा चीनले तिब्बतलाई आफ्नो बनायो। सुन र तामा खानी प्रशस्त भएकाले चीनले तिब्बतमाथि कब्जा गरेको कतिपयको आरोप छ। तिब्बतमा झन्डै 65 लाख मानिस बसोबास गर्छन्। यसको क्षेत्रफल 1.2 मिलियन किलोमिटर स्क्वायर रहेको छ। आज हामी तपाईहरूलाई तिब्बतले गरेको विकासको फड्कोका बारेमा जानकारी दिँदैछौँ। कृपया इटिभी नेपाललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन दबाउन नबिर्सनुहोला। तिब्बतको इतिहास हेर्दा 1959देखि विकासले गति लिएको देखिन्छ। तिब्बतको वार्षिक विकास दर सन् 2018मा 9.7% थियो। तिब्बतको कुल गृहस्थ उत्पादन सन् 2018मा 9.7%को वृद्धिसँगै 20.84 बिलियन अमेरिकी डलर पुगेको छ। यो सँगै तिब्बत स्वायत्त प्रदेशले लगातार 26 वर्षसम्म दोहोरो अङ्कको वृद्धिलाई कायम राखेको छ। तिब्बतले राष्ट्रव्यापी आर्थिक मन्दीको अवस्थामा पनि दोहोरो अङ्कको वृद्धि हासिल गरेको हो। यो दर वर्ष 2019मा 10% तोकिएको छ। तिब्बत सरकारको प्राथमिकतामा पर्यटन विकास, शुद्ध पानीको आपूर्ति र कृषि रहेका छन्। यसका लागि सङ्घीय सरकारले तिब्बतको वार्षिक बजेटको कुल रकममध्ये 90% अनुदान उपलब्ध गराउँछ। सन् 1959 अघि तिब्बतमा 3वटा सरकारी मेडिकल संस्था र गन्न मिल्ने निजी क्लिनिक थिए। विकासको 50 वर्षपछि चिकित्सा र स्वास्थ्य नेटवर्क, तिब्बती र चीनका प्राचीन औषधिको सम्मिश्रण र पश्चिममा औषधिले देशको पुरा भूभाग ओगटेको छ भने लासामा यसको वर्चस्व छ। स्वास्थ्यमा तीव्र विकासका कारण यस क्षेत्रको आयु दर सन् 1950मा 35.6 वर्षबाट अहिले 68.17 वर्ष पुगेको छ। स्वास्थ्य सुविधाहरू त्यस समयको तुलनामा कम्तीमा पनि 35 गुणाले बढेको छ। सन् 1980देखि 2019सम्मको अवधिमा करिब 1000 आयोजना सञ्चालन भएका छन्। चीनको केन्द्र सरकारले यी आयोजनामा खरबौँ चिनिया युवान लगानी गरेको छ। सडक, रेलमार्ग, ठुला पर्वत तथा पहाडमा सुरुङ खनेरै राजमार्ग निर्माण गरिएको छ। सन् 1959मा लोकतान्त्रिक सुधार पश्चात तिब्बतले विशेष गरी कृषि र खेती किसानीमा आधुनिकीकरण भित्र्याउँदै आफ्नो उत्पादनको ढाँचालाई परिवर्तन गरेको छ। राष्ट्रिय जिडिपी 6.6% रहेको अवस्थामा पनि तिब्बतले पूर्वाधार निर्माण र पर्यटन क्षेत्रबाट यस्तो उपलब्धि हासिल गरेको हो। नेपालसँग सिमाना जोडिएको तिब्बतको लासादेखि काठमाडौँसम्मको दूरी झन्डै 750 किलोमिटर छ। उक्त स्थानीय सरकारी कार्य प्रतिवेदन अनुसार तिब्बतले यस वर्ष वैदेशिक व्यापारलाई 10% भन्दा बढी र बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत सीमा व्यापारलाई 30% भन्दा बढी बढाउने लक्ष्य राखेको छ। दक्षिण एसियाका लागि बाटो खोल्न नेपालसँग पूर्वाधार निर्माणको कनेक्टिभिटीको सुधार गर्नेछ। सन् 2018मा Economic Forum on Trans Himalayan Cooperation र 16औं चिनको तिब्बत नेपाल व्यापार सम्मेलन सम्पन्न भएको थियो। तिब्बतले सन् 2010को 2300 चिनिया युवान प्रति व्यक्ति आय मापदण्ड अनुसार 1,80,000 गरिब जनताको उत्थान गरिसकेको छ भने यस वर्ष बाँकी 1,50,000 गरिब जनतालाई गरिबीबाट मुक्त गर्ने लक्ष्य राखेको छ। सन् 1959 अघि तिब्बतमा कुनै आधुनिक उद्योग थिएन। अहिले यहाँ ऊर्जा, टेक्सटाइल, मेसिनरी, खाने निर्माण सामग्री, केमिकल, प्रिन्टिङ लगायतका 20 क्षेत्रभन्दा बढी आधुनिक उद्योग स्थापना भएका छन्। तिब्बतको ऊर्जा, यातायात र अन्य आधारभूत उद्योग फस्टाइरहेका छन्। 2014मा सिगात्से र लासा रेलमार्ग जोडिएको हो। 253 किलोमिटर दूरी 2 घण्टा 15 मिनटमा पुरा हुन्छ। सिगात्से चीनकै दोस्रो अग्लो रेलवे स्टेसन हो। यो 3800 मिटरमा अवस्थित छ। उच्च अक्षीय पठार मरुभूमि, कम जनसङ्ख्या, विकट भूगोल जस्ता प्राकृतिक प्रतिकूल अवस्थामा पनि तिब्बतमा भएको भौतिक पूर्वाधार विकास विश्वका लागि अनुकरणीय छ। तिब्बतमा सन् 1950सम्म 78,000 किलोमिटर पक्की सडक बनेका छन्, जुन सडकले तिब्बतका 690 टाउनसिप र 540 गाउँ जोडेका छन्। सन् 2018सम्ममा तिब्बतमा 2वटा फास्ट ट्र्याक सडक खुलिसकेका छन् भने थप 3वटा निर्माण हुँदैछन्।
सन् 2020 देखि पाँचवटै फास्ट्र्याक सडकमा यातायात सञ्चालन भएपछि तिब्बतमा फास्ट्र्याक सडकको दूरी 1300 किलोमिटर पुग्नेछ। सन् 2020 सम्ममा त्यहाँ 1,00,010 किलोमिटर पक्की सडक निर्माण भएर 90% टाउनसिप र 40% गाउँ जोडिनेछन्। 4000 मिटरभन्दा बढी उचाइका पठार मरुभूमिका थुम्काहरूमा कुनै वनस्पति नभए पनि विद्युतीय पोलहरू ठडिएका छन्। सफा ऊर्जामा तिब्बतले छलाङ मारेको छ र चीनका अन्य प्रान्त विद्युत निर्यात गरेर आफ्नो आम्दानी प्राप्त गर्दै आएको छ। तिब्बतमा सञ्चालित स्वरोजगार कार्यक्रम मार्फत तिब्बतीहरूले बेरोजगार बन्नु परेको छैन। तिब्बतीहरू आफ्नै व्यवसाय सञ्चालन गर्न, होमस्टे चलाउन, पर्यटक गाइड गर्न व्यस्त भएकोले कडा श्रममा रुचि राख्दैनन्। तिब्बतीहरूले केन्द्रीय सरकार र प्रान्तीय सरकारबाट पनि विशेष आरक्षण र सुविधा प्राप्त गरेकाले उनीहरूको आम्दानी उच्च छ। तसर्थ निर्माण क्षेत्रमा काम गर्न चीनले मुख्य भूमिबाट मजदुर लगेर तिब्बतको विकास गरेको छ। सरकारी अनुदान प्राप्त गरेर बनाइएका चिटिक्का परेका सुविधा सम्पन्न घरहरूमा तिब्बती आफू मात्रै बस्दैनन्, पर्यटकलाई होमस्टेका रूपमा स्वागत सत्कार पनि गर्छन्। घरहरू आधुनिक भए पनि तिब्बती कला र संस्कृतिले भरिपूर्ण छन्। हरेक घरको भित्रपट्टि तिब्बतीय परम्परा झल्किने वस्तुहरू सङ्कलन गरेर राखिएको छ। चौरीको घिउबाट बनाइने चिया, परम्परागत पोसाक, चौरीका चमार, काठका बुट्टामा तिब्बती कला, तिब्बती धार्मिक मन्त्र अङ्कित लुङदर, भेडा र च्याङ्राका ऊनबाट बनेका पोसाक, याकका छालाबाट उत्पादित हस्तकलाका सामान, स्थानीय स्याउका सुकुटी, जौको सातु र जौबाटै बनाइएका छ्याङ तथा रक्सी जस्ता स्थानीय उत्पादनले तिब्बतीहरूको परम्परा कायम राखेको छ। तिब्बतीय परम्पराले सजिएका घरमा आधुनिक सुविधाका रूपमा टेलिभिजन, गाडी, वासिङ मेसिन, फ्रिजहरू छन्। 4G को वाइफाई सुविधा सबै घरमा पुर्याइएको छ। तिब्बतका सबै विद्यालयमा निःशुल्क शिक्षाको व्यवस्था छ। त्यहाँ पढ्न मात्र होइन, आवास सुविधासहित खाना, पोसाक, पाठ्य सामग्री सबै निःशुल्क उपलब्ध छन्। चीनले गरिबी निवारणलाई तीव्र गतिमा अगाडि बढाउँदै आएको छ। सन् 2012मा तिब्बतमा गरिबको सङ्ख्या 5,90,000 थियो। नेपाल तिब्बत सम्बन्ध धेरै पुरानो छ। दुई देशबीचको सांस्कृतिक सम्बन्धमा मञ्जुश्री, भृकुटी, अरनिको जस्ता सांस्कृतिक दूतले दुई देशबीचको सम्बन्धलाई प्रगाढ बनाउने काम गरेका छन्। चीनबाट नेपाल गएका मञ्जुश्रीले चोभारको गल्छी काटेर तालको पानी बाहिर पठाई काठमाडौँ उपत्यकामा बस्ती बसाएको किम्वदन्ती छ। नेपाली राजकुमारी भृकुटीले तत्कालीन तिब्बती सम्राट सोङचङ गम्पोसित विवाह गरेर नेपाली संस्कृति र परम्परालाई चीनमा पुर्याएकी थिइन्। 700 वर्ष अगाडि नेपाली कालीघाट अरनिको चीन पुगेका थिए। विक्रम सम्वत 1845देखि 47सम्म खोटा टकको विषयमा विवाद बढेपछि नेपाल तिब्बत युद्ध भयो। कुती, केरुङ, दिगर्चामा नेपालको विजय भयो। नेपाललाई वार्षिक 50,001 रुपियाँ बुझाउनु पर्ने सम्झौता भयो। विक्रम सम्वत 1848 र 49मा तिरो नबुझाएपछि नेपालले तिब्बतमाथि आक्रमण गर्यो। तिब्बतलाई चिनिया सैनिकले सघाएपछि नेपाल पराजित भयो। 5-5 वर्षमा नेपाली प्रतिनिधिमण्डल उपहार लिएर चीनका बादशाहलाई भेट्नुपर्ने सन्धि भयो। विक्रम सम्वत 1911 र 12मा सीमा र चरण क्षेत्र विवाद बढेपछि नेपाल तिब्बत युद्ध भयो। नेपालको जित भयो। वार्षिक 10,000 रुपियाँ नेपाललाई बुझाउने सहमति बन्यो। विक्रम सम्वत 2013मा प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको चीन भ्रमणका क्रममा अघिल्लो सन्धि खारेज भयो। विक्रम सम्वत 2024मा अरनिको राजमार्गले चीन नेपाल जोडियो। नेपाल र चीनको स्वशासित क्षेत्र तिब्बतबीच पारस्परिक हित प्रवर्धन सम्बन्धी समझदारी भइरहेको छन्। नेपाल र चिनिया पर्यटकको आवत जावत सहज बनाउने कोसिस भएका छन्।